रवि लामिछानेले जेलभित्रबाटै गेम उल्टाइदिए। यसरी उल्टाइदिए कि अब रवि लामिछानेलाई फसाउने जुन खेल बनाएर धेरै टिम एउटा गिरोह नै रेडी भएर बसेको थियो, तर रवि लामिछानेले आखिर जेलभित्रबाट यसरी गेम उल्टाइदिए कि अब नयाँ नेपालको संरचना, नयाँ नेपालको इतिहास नै बदलिने अवस्था सिर्जना भइसक्यो। अब यहाँ राजनीति गर्थे रवि लामिछानेले भन्ने खालका कुराहरू थिए, रवि लामिछानेको लोकप्रियता छ भन्ने कुरा थियो, तर रवि लामिछानेले त अब नयाँ नेपालको संरचना, नयाँ नेपालको नक्सै कोरिदिए, नयाँ नेपालीहरूको सपना र सम्भावनाहरू नै कोरिदिए। रवि लामिछानेको यो अहिलेको अपडेटले चाहिँ सबैजना चकित भइरहेका छन्। देश तथा विदेशभरि नै अहिले दीपावली बडादशी जस्तो भइरहेको छ। किन भइरहेको छ त? रवि लामिछानेले त्यस्तो के गरे त घोषणा? रवि लामिछानेका समर्थकहरूले के पाए त्यस्तो कुराहरू? र देशको संरचना नै, देशको नक्सै बदलिने भयो। नक्सा पनि त्यो भौगोलिक नक्सा होइन, देशको जुन कानुनको, संविधानको र दुखी गरिब पीडितहरूले पाउने न्यायको संरचना बदलिने भयो। अन्तर्राष्ट्रिय स्तरसम्मै भुइँचालो ल्याउँछन् भने उनी बाहिर निस्केपछि के होला त? हुन त धेरैले भनिरहेका थिए रवि लामिछाने जेल गएपछि अब खेल खतम हुन्छ, रासपा सकिन्छ। तर यहाँ भइदियो कि रवि लामिछाने जेल जानु, रविलाई फसाउन प्रयत्न गर्नुले त के भयो भने पहिला गएको चुनावमा लाखमा आउँथ्यो, हजारमा आउँथ्यो भोट, अब करोडमा भोट आउने भयो। यो नेपालको इतिहासमा यस्तो लोकप्रिय व्यक्ति सायदै नेपालको इतिहासको पहिलो व्यक्ति बन्दैछन् रवि लामिछाने।